छ। यस्तोमा मलाई एक्लै न दिदी बिनाजु न दादा, दादाले लिएर हिँड्नु भएको थियो, छोड्दै जानुभयो, कहाँ जानुभयो कहाँ जानुभयो। यस्तो ठाउँ छ, खाली छ, कोही छैन। आमो, तर म डराउँदिनँ, के को डर हो है। झर्नामा जाने त भन्यो, कस्तो छ के छ थाहा छैन। अघिल्लो वर्ष चाहिँ पुगेको थियौँ। घाम आज त्यस्तो विधि गर्मी चाहिँ छैन फेरि। त्यो सानो खोलाहरू छ यहाँ चाहिँ। हामी त यता जाने हो। दादा आउनुभयो, आउन चाहिँ रोक्नु कहाँ पुगेर आउनुभयो भन्नु त?
म घुमेर।
कहाँ बहिनीलाई यस्तो सुमसाम जग्गामा एक्लै छोडेर दाजु उहाँ नै हुनुहुन्छ।
हेलो,
कहाँ जानुभएको थियो?
माछा मार्न
कतिवटा ल्याउनु भयो?
एउटा।
यो खोलामा माछा मार्न गाह्रै भयो। कति छन् होला माछा? हे भगवान्। दिदी भिनाजु नि आइपुग्नु भयो, अब हामी जान्छौँ। यस्तो खोला चढ्दै जानुपर्छ। हेर्नुहोस् त कति हुनुहुन्छ सबैजना। झर्ना नै शक्तिखोर झर्ना नै जानु लाग्नु भयो। यो जङ्गल जङ्गल वहाँ माथि जाने हो अझै। सबजना झर्नामा कतिजना हुन्छन् त? ए
म धपालिदिन्छु नि,
पानीको छिटा पनि थोप्न आउँदैन जस्तो त, थोपा नि नपर्ने भयो।
यो पानी चाहिँ छुन नै पाइन्न त्यहाँ।
सबै धमिलिन्छ होला है।
ए सब हाल्ने चाहिँ।
वाउ, पानी देख्दा नि कति आनन्द। यो जङ्गलको बिचमा छ खोला चाहिँ फेरि एकदम जङ्गल। वाउ,
ए आमा।
आमा मान्छे। हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। अब यहाँबाट माथि चाहिँ बाइक जाँदैन, यहाँबाट चाहिँ अब हिँड्ने नै हो। दिदी भिनाजु पनि आइपुग्नु भयो, अब बाइक पार्क गर्नुहुन्छ अनि हिँड्ने नै हो। यो जङ्गल, वाउ।
सुकेर अहिले यस्तो भएको रहेछ, नत्र यो शक्तिखोर झरना चाहिँ बहुत लोभलाग्दो ठाउँमा रहेछ, एकदम खोजमा। यहाँबाट यस्तो हामी एकदम खोजमा आएको छौँ, यहाँ तलबाट यहाँ घाम लाग्ने यताउति केही हुन्न। यहाँ चाहिँ अहिले पानी सानो भएर झरना पनि सानो भएछ। ठिक छ, मान्छेको भिडभाड देख्न सक्नुहुन्छ यति लाग्लो। यस्तो रहेछ है, यहाँनिर चाहिँ यस्तो काठमा चढेर गर्ने।
हामी चाहिँ शक्तिखोर झरना पुगेर पनि फर्किसक्यौँ। तर शक्तिखोर झरना त्यस्तो राम्रो सबैलाई लोभ्याउने ठाउँ थियो, त्यस्तो अहिले रहेन त। यो खडेरी परेर नि होला सायद, पानी पनि परेको छैन, तर त्यस्तो सुक्छ जस्तो लागेन मलाई। अघिल्लोचोटि जाँदा यस्तो राम्रो थियो कि अहिले छैन रहेछ त्यस्तो। सब सुकेछ, मान्छे चाहिँ त्यस्तो हुँदा पनि अझ मान्छेको त्यहाँ भिड कमी छैन क्या, त्यति मान्छे गर्मीले गर्दा पनि होला सबैजना यस्तो विधि भएको। खासै सोचे जस्तो त यति पनि भएन। हे भगवान्, कस्तो सोचेको थियौँ कस्तो भयो, केही थिएन। जान त गइयो, अब गइसकेपछि अलिअलि रमाइलो गरियो। सानो सानो ठाउँमा आफै भयो नि, दादा भिनाजुले बनाउनु भयो अलिअलि झर्ना झरेर जस्तो, त्यसमै चित्त बुझायौँ, अलिअलि रमाइलो गरियो, खाइयो आइयो। आउँदै गर्दा लपडाँडा भन्ने ठाउँ रहेछ, त्यहाँ पनि एकछिन घुम्यौँ, अब त्यति एकछिन रमाइलो गऱ्यौँ। अनि अब घर फर्किँदैछौँ। आजको दिन खासै त्यस्तो राम्रो चाहिँ भएन, ठिकै भयो भनौँ, नराम्रो नि भएन, राम्रै भयो, तर त्यस्तो विधि राम्रो नि भएन। शक्तिखोर झरना चाहिँ जानै पर्ने ठाउँ हो हुन चाहिँ भनेरै, जानै पर्ने ठाउँ भनेरै गएको हो, तर खडेरीले गर्दा हो कि नत्र एकदम राम्रो।
फेरि अलिअलि पानी परेपछि जाने हो।
अब एकचोटि पानी परोस् न,